पार्टी हो। केपी ओली भनेको बलात्कारी, हत्यारा, भ्रष्ट र यी अपराधी तत्त्वहरूलाई जोगाउनको लागि बनेको हो। केपी ओलीलाई म यहाँबाट चुनौती दिन चाहन्छु, जोगाउने जति जोगाइसक्नुभयो, अब आफ्नो ज्यान जोगाउनुहोस् तपाईँ। सक्न नेकपा एमाले त बलात्कारीको पार्टी हो भन्छु म यहाँनिर। किन भन्दा धेरै बहिनीहरू भिक्टिम हुनुभएको छ। जस्तै तपाईँहरू यही सामुमा देख्न सक्ने जस्मिन ओझा आज हामी यहाँ नेकपा एमालेबाट ह्यारेसमेन्टमा पऱ्यौँ भनेर एउटा मिनिस्ट्रीमा गएर बोलिरहेकी छिन्, तपाईँले देख्नु भएको होला। स्वयं रश्मिला धामी देख्नुभएको होला। यो देशको ठुला ठुला व्यक्तिबाट चाहिँ गर्ने तत्कालै म नाम लिन चाहिनँ, एउटा महिलाको नाम लिँदाखेरि, तर नेकपा एमालेको केन्द्रीय सदस्यको पक्राउ पुर्जी शुक्रबार मात्रै जारी भएको छ। म 2 वर्षदेखि न्यायको ढोका ढकढकाइरहेको छु। कारण के त भन्दा नेकपा एमाले का पोलिट ब्युरो सदस्य महेश बस्नेतबाट भिक्टिम भएको कारण। आज म सडकमा उत्रिसक्दा पनि यो सरकार र सरकारका विभिन्न अङ्गहरूले नहेरिरहेको अवस्था, व्यवस्था गरिरहेको अवस्था र महिलालाई मृत्युसम्म पुर्याउन लागिरहेको अवस्थामा आज म मृत्युको मुखबाट बाँच्न सफल भएको छु। जसको कारण म यति बेला एक्लै भएको अनुभूत गर्दै गर्दा उहाँहरूले मलाई समर्थन गरिरहनु भएको छ र यो कार्यक्रम चलाउँदै गर्दा म यो संवाद डवालीको सञ्चालक जो धनञ्जयजी हुनुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। महेश बस्नेत को हो भनेर तपाईँलाई मैले भनिराख्नु पर्दैन। महेश बस्नेत नेकपा एमालेको केपी ओलीको नजिक रहेर एउटा संरक्षणको पात्र बनेर आज मलाई भिक्टिम बनाउँदै आउनुभएको थियो। म धेरै पटक न्यायालयको ढोकाहरू ढकढकाउँदै गरेँ, जसको कारण केपी शर्मा ओली प्रधानमन्त्री थिए र मलाई त्यो न्यायबाट वञ्चित गरियो। जबकि सामान्यभन्दा सामान्य व्यक्तिलाई मुद्दा दर्ता गरिन्छ, मेरो मुद्दासम्म दर्ता गर्न दिएन, मलाई न्यायको ढोकासम्म जान नदिएर पटक पटक म माथि चाहिँ अन्यायमाथि अन्याय गरिरहेको छ। यो कुरा तपाईँहरू सबैलाई थाहा छ होला।
प्रधानमन्त्री हुनुहुन्छ, खुसी लाग्छ कि एउटा महिला प्रधानमन्त्री भयो भन्दाखेरि खुसी लाग्छ र एउटा दुःख पनि लाग्छ कि अहिलेसम्म शोभा पाठकले यति धेरै गाह्रो हुँदाखेरि लु मलाई गाह्रो भयो भन्दाखेरि उहाँले चाहिँ अहिलेसम्म न्याय पाउनु भएको छैन कि महेश बस्नेत भनेको मान्छे कस्तो हो भन्ने कुरा यो समाजले देखेको छ। उसको डरले हामी लुकेर बस्ने होइन कि उहाँले त कतिलाई के अरे पत्रकारहरूलाई कतिलाई ठेट दिइरहनु भएको छ, है तँलाई यस्तो गरिदिन्छु, तँलाई यस्तो महेश बस्नेतको बारेमा यसरी बोल्ने भनेर चाहिँ हरेक कुरा ठेटहरू दिइरहनु भएको छ। यसमा पत्रकार साथीहरू नडराइकन तपाईँहरू अगाडि बढिरहेको म देखिरहेको हुन्छु कि कतिपय त अब भिडियो डिलिट गरेर आयो किन यो दलमा पर्ने भन्ने तरिका पनि होला। आज हामीले प्रेस मिट गर्दै जाँदाखेरि न महेश बस्नेतको आउने भएर वरिपरि लुकेर पो बसेको छ कि हाम्रो भनेर होइन, कसले कतिको बोल्छ भनेर त्यसमा हामी डराउने होइन। किन हिजोदेखिबाट लड्दै आएको हामी, त्यो कारणले गर्दाखेरि आज महेश बस्नेतले हामीलाई मार्छ काट्छ साइबरमा मुद्दा हाल्छ भनेर अब हामी बिल्कुलै नडराउने कि। अब भनिहालेँ नि मैले सामाजिक सन्दर्भमा अहिलेसम्म मैले महेशको विषयमा महेश बस्नेतको बारेमा मैले एक शब्द पनि बोलेको थिएन। अस्ति मेरो घरमा र एमालेको युवा सङ्घहरूकोले फोन गरेपछि चाहिँ तिमीले यो महेश बस्नेतको विषयमा किन बोल्यो भन्दाखेरि कि हामीले बोल्न नपाउने, तपाईँको नुन खाएर बसेको हामी, तपाईँले दिएको हामीले लगाएर बसेको होइन नि त। तपाईँको भ्रष्टाचारी गरेर तपाईँले गुन्डुक हो कि गुन्डा ठाउँमा गएर त्यो घर बनाएर बस्नुभएको छ तपाईँले, त्यो होइन नि त।